नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने हाम्रो 90 डेज रिच च्यालेन्जको चाहिँ 36औँ दिन र आजको टपिक रहेको छ "Why people buy from you and not others?" अब कुनै पनि बिजनेस किन नहोस्, हजुरले बिजनेस गरिराख्नु भएको छ भने, प्रडक्टकै बिजनेस गर्नुपर्छ भने, फर इक्जाम्पल हजुरसँग त्यही सामान छ र बाहिर बजारमा पनि त्यही सामान छ भने हजुरको भन्दा अझै उसले सस्तोमा दिइरहेछ भने नि मान्छेले खोजी खोजी हजुरकोमै किन आउँछ त सामान लिनलाई? किनकि सामान त दुई ठाउँमा एउटै हुन्छ नि, होइन? त्यो चाहिँ के को लागि कसरी हुन्छ भन्दाखेरि हजुरलाई विश्वास गरेर है। हाम्रो हरेक पनि बिजनेस होस् या जेसुकै होस्, सबैभन्दा सुरुमा ट्रस्ट इम्पोर्टेन्ट चिज हुन्छ, होइन? विश्वास एकदम इम्पोर्टेन्ट चिज हुन्छ। सो हजुरले रिलेसनसिप आफ्नो भ्युअरसँग, बायरसँग राम्रो बनाउनु भएको छ, सम्बन्ध एकदम राम्रो बनाउनु भएको छ भने बाहिर सामान जति सस्तोमा दियोस्, होइन, जति राम्रो ल्याओस्, मान्छेले चाहिँ सामान भन्दा नि हजुरको व्यवहार हेरेर, हजुरलाई विश्वास गरेर चाहिँ सामान लिन आउने गर्छ है त। त्यही भएर रिलेसनसिपमा भनेको चाहिँ, बिजनेसमा भनेको चाहिँ रिलेसनसिप एकदम इम्पोर्टेन्ट हुन्छ है, ट्रस्ट बिल्डअप एकदम इम्पोर्टेन्ट हुन्छ। सो मान्छेले मान्छेसँग किन्ने हो क्या सामान किन्दाखेरि, बिजनेससँग किन्ने होइन नि त, अर्को हिसाबमा सोच्नु पर्दाखेरि पनि। त्यही भएर चाहिँ हामीले चाहिँ सामान बेच्नुलाई प्रायोरिटी दिनुभन्दा पनि है मान्छेसँग रिलेसनसिप चाहिँ कसरी स्ट्रङ बनाउने, कसरी राम्रो बनाउने भन्ने हिसाबमा सोच्नुपर्छ है त। सो आजको टपिक यति नै, सानो छोटो टपिक थियो र हजुरले सुनिदिनु भएको धेरै धेरै धन्यवाद। नमस्कार।